एयनले आज कसलाई राइड गरेको? ल यता हेर, फोटो खिच्ने। ओ my God, एयनको फ्रेन्डलाई हो, एयनको फ्रेन्ड हो होइन? एयनको फ्रेन्डलाई कहाँ कहाँ घुमाउनु लैजाने तिमीले?
Dinosaur.
Dinosaur हेर्न जाने फ्रेन्डसँग?
Yeah.
ल ल हेर, झक टचक। हिँड हिँड, म अटाइदिन्छु क्या, हिँड। होइन होइन, बिस्तारै बिस्तारै बिस्तारै, ओके। होइन होइन होइन, बिस्तारै हिँड, सिधा हिँड न सिधा। ल बिस्तारै हिँड्न, सुरु सुरु। ल के हो र तिमी तैँले ब्रेक हानेको हाने गर्ने, पछाडि साथीलाई राखेर। ल हिँड हिँड, गुड। ब्रेक हान्छ जस्तो ब्रेक नहान है, ब्रेक नहान, पछाडि साथीलाई राखेर ब्रेक हान्नुहुन्न। अब चाहिँ उसको साथीको पालो उसलाई घिनाउने। एयन कसको पछाडि बसेको यस्तो? एयन फ्रेन्डको पछाडि बसेको हो। यो हो नि त लाइफ भनेको होइन, बच्चाहरू टक्क लाएर यस्तरी। हेर यहाँ दुईवटा साथी यस्तो यत्रो उमेर यस्तो यस्तो बाइकमा हिँड्न पाउनुको मजै छुट्टै छ नि त होइन। हामी त पाइस, एउटा रिमोटवाला गाडी खेलाउनु त पाइएन। Okay, you can go, you can go. Stop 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 stop. And everything good?
Yeah.
Then why are you getting out?
Because yeah, father.
ओहो, यस्तो नै हुने रहेछ। वेट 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 वेट, बिस्तारै, slowly. Wait, stop stop stop. ल बस पछाडि बस क्या, हल्का क्रास बनाएको उसलाई शङ्का लाग्यो, डर लाग्यो उसलाई। Stop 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 stop, wait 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 गर, चर चर छिटो, चढ्न सकेर पछाडि। Let's go. Slowly slowly slowly. Alright guys, आज म तपाईँलाई एउटा बबल एप्लिकेसनको बारेमा भन्न जाँदैछु, जसको चाहिँ हामीले चाहिँ अनलाइन अर्डर गर्न मिल्छ सामानहरू चाहिँ, जुन कि एकदमै सस्तो हुन्छ। यो चाइनाबाट अर्डर गर्न मिल्छ, स्पेसल्ली यो अस्ट्रेलिया, यो हाम्रो नेपालभन्दा बाहिरको कन्ट्रीमा चाहिँ स्पेसल्ली एभाइलेबल छ। यो चाहिँ टिमु हो यसको नाम चाहिँ एप होइन। सो मैले यति धेरै सामान पनि मगाएको छु। सो मैले के के मगाएको छु भनेर देखाउँछु होइन। मैले यो मेटल डिटेक्टर मगाएको थिएँ। यो मेटल डिटेक्टर चाहिँ लगभग $34मा। यो अमेरिकामा यस्तो यहाँ बाहिर रमाइलोको लागि, कन्टेन्टको लागि भैमुनि के छ खोजलेर हेर्न मिल्छ नि त, त्यो चाहिँ हो। अनि अर्को चाहिँ मैले यो कारको लागि भ्याकुम, कार फोहोर भइरहेको छ अनि कारको लागि भ्याकुम मगाएको थिएँ, जुन पनि एकदम सस्तो, यसको प्राइस पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले अन्डर वाटर फोन राखेर अनि वाटरप्रुफ केस मगाएको छु। यो दामी छ क्या, मैले जुन कि यो मलाई थाइल्यान्डमा जाने बेला मिस भएको थियो, त्यो भएर मगाएको थिएँ। जुन कि अब म खोलातिर जाने बेला, समुद्रतिर जाने बेला यो मलाई एकदमै काम लाग्छ पानीभित्र। स्पेसल्ली यहाँ तपाईँहरूले $1मा टन्नै सामान नै अर्डर गर्न मिल्छ कि। तपाईँहरूले चाहिँ मैले तल लिङ्कमा प्रोमो कोड दिएको छु, त्योबाट तपाईँले मेरो प्रोमो कोड हान्नुभयो भने चाहिँ बोनस पनि पाउन सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ डाउनलोड गर्नु होला एप, तल हेर्नु होला। जस्तै एमाजोनहरू यताउता भन्दा एकदमै सस्तो छ, स्पेसल्ली अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्नेलाई त झन् हामीले योबाट अर्डर गऱ्यो भने एकदमै सजिलो। आउनुको लागि चाहिँ अलिकति टाइम लाग्छ, तर आयो भने चाहिँ तपाईँले अब लाइक बिल्ला पनि हाने $1मा कफी मेसिन मगाएको छ, $1मा कफी मेसिन कस्तो आउँछ र? अब त्यो पहिला नाम राम्रोसँग पढेर चाहिँ अर्डर गर्नु होला, जुन पाइ त्यही त्यो ठुलो फोटो देखेर चाहिँ अर्डर नगर्नु होला, त्यही नै हो। अनि होलसेल तरिकाले पाइन्छ नि त। So link on description, do check it out. So stay tuned guys. ओ भाइ, सो राति राति हिँड्दै थिएँ, यहाँ कुन चाहिँ त्यो ड्याममा ठोकेर आगो जले, डेन्जर डर लाउने तरिकाले। You can see very dangerous. अहिले कति बजे, रातिको 1:41 को हो, त्यहाँ झगडा गर्दैछन् फेरि दुईजना। कसो टोक्यो त्यो झ्याममा आइदिएछ कि यताबाट जाने बेला रेड लाइट नभए होला कि येल्लो लाइट बुझाउने बेला आयो होला, त्यो येल्लो लाइट कटाउने बेला डेन्जर भएछ। कुन हो कम्पास हो क्या जिपको? ओ my God, air bag जम्मै फुल्यो। त्यो हाँसे आज यस्तो भयो मान्छेलाई। यो गाडीसँग ठोकिएर त्यो गाडी त्यहाँबाट कसरी ठोक्यो के भयो यार, केही अत्तोपत्तो छैन। अरे आगो लाग्यो यार कारमा, आमामा यस्तो डर लाउने हुन्छ यार। अझै आएन के डमकल फायर हाइड्रेन्टको मान्छेहरू। ओए एम्बुलेन्स आयो, एम्बुलेन्स।
गाडी जस्तै भएर चलिरह। त्यो बुढी रहेछ क्या, त्यो बुढी त्यो कारमा बिचरा होपलेस भइछ, होपलेस हुनुभयो बिचरा। त्यो एउटा ठोक्किनेसँग गाडी चाहिँ त्यहाँ रहेछ। यति ढिलो आएको त नि अमेरिकामा धरि यस्तो हुन्छ यार, किन आउनु पर्ने होइन, बल्ल आउँदै गाडी जलिसक्यो यार। ए हुन त अब इन्सुरेन्सले बेहोर्छ, त्यही पनि बचाउन सकिन्थ्यो नि त बिचरा गाडी, यो सामान होला के के होला होइन, फोनहरू होला। बल्ल ए एम्बुलेन्स होइन, यो बल्ल फायर हाइड्रेन्ट आयो। अब यसले पानी हाल्छ जग्गा निभाइदिन्छ। अलिकति चाँडो चाँडो गर्नुपर्ने होइन, कति स्लो गरेकोमा हो पौ। यहीँसम्म तातो भयो यार, प्रेसर दिँदैछ गाडीले, गाडी आत्तिराग भइसक्यो यार। ओ डेन्जर डराउने होला बाहिर। ल एक साथमै निकालिदियो त तपाईँ भने नभयो त्यो डेन्जर। ए बा अक्सिजन किन लाउँछ भनेको यस्तो धुवा नै धुवाउनु रहेछ, त्यो धुवाभित्र छिर्दो रहेछ त मान्छेहरू नि। अनि ए बा पुलिस गाडी यहाँ खडा भइछ, साइको हुनुभयो बुढी। आगो निभाउँदैछ पुरै। यो आउनु नि टाइम लाउने क्या, माया कडक डरै लाउने यार। लिएर आइछन् होइन, बुढी जानै मान्दिने क्या यार। यस्तो लिएर आएन लिएर आएन बुढी अघि जानै नमानेको क्या। वा यस्तो सिस्टम हुँदो रहेछ, टक्क लाएर टक्क लाएर यस्तो होइन। यस्तो भएपछि यस आएपछि सुविधासम्म नेपालमा भए खुरखुर डराउँदै होइन चाँडो मान्छेहरूले। यहाँ त मान्छेले छुन्नन् कि खासमा, किन छुन्नन् भन्नु पर्दा चाहिँ भरै परि केही हाल्यो भने टाउकोमा पर्छ। अब के अरे पुलिस छेउमा आएको डोल्नै डर लाग्यो रकमक परेको। नेपालमा भए यस्तो मानवता देखाउने यताउता भन्ने हुन्छ नि, यतातिर चाहिँ उल्टै यहाँ मान्छे को कस्तो हुन्छ चिनेको हुन्न होइन, दया मनमा आएर मात्रै हुन्न कि। अब त्यसले भरै अब यहीले मलाई के गरिदियो भनेर फसाइदिने चान्स हुन्छ। अब यहाँ अर्काको ठाउँ होइन, बोल्न हुन्न नेपालीहरू। यो तितो सत्य हो कि खासमा, यो सुन्दा चाहिँ अलिक नराम्रो लाग्छ होला होइन, तर छुनु हुन्न कि पुलिस नआउन्जेलसम्म मान्छेहरूलाई केहीलाई कि। अब भरे आफै नै पर्यो भनेर टेन्सन भएन, यो विदेशी ठाउँमा टेन्सन हुन्छ। You can C गाडी। अब मेरो एउटा काम आएको छ, काम हान्न जानुपर्छ। अब अमेरिकामा काम के हानिन्छ भनेर म अर्को भ्लगमा देखाउँछु तपाईँहरूलाई चाहिँ होइन। अनि टन्नै कुदाइसकेँ गाडी पनि। सो त्यही नै हो। अब यहाँ हल्का झाजाकझुरुक भएछ। अब होप सो कोही कसैलाई जिन्दगीमा कोहीलाई पनि नपरोस् भन्ने चाहन्छु। सो डेलिभरी हानिदिन्छु ट्याक्क लाएर। डेलिभरी भ्लग चाहिँ अर्को भ्लगमा आउँछ। यो भ्लगमा चाहिँ अलि हल्का क्र्यास भएर अनि टक्क यस्तो के भयो कस्तो हुँदैछ अमेरिकामा क्र्यास भइसकेपछि के हुँदैछ भनेर तपाईँलाई देखाउनको लागि हो। सेफ्टी चाहिँ फर्स्ट भन्नाले अब दमकलहरू आउन चाहिँ ढिलो गऱ्यो, तर गरेपछि राम्रोसँग पुरा गरेको टक्क पुलिसको गाडीहरू सबै आएर होइन। सो त्यही नै हो गाइस। सो अब म डेलिभरीको लागि जान्छु र नाइट डेलिभरी म तपाईँलाई देखाउँछु कि कस्तो हुन्छ भनेर। यही नै हो मेरो फर्स्ट सेटअप। टक्क यस्तो राख्यो, दुइटा हातले छोडेर नि चलाउनु मिल्यो कि टक्क लाएर यस्तो स्टार्ट गऱ्यो, टक्क लाएर। यहाँ पुलिसले बाटो रोकिन्छ, कताबाट जाने हो, यता पछाडि फर्काएर। र मेरो साइडमा पुलिस गाडी छ, यस्तो गरेर यहाँ म्याप हेर्नु पऱ्यो, एकछिन अफ गर्छु है। Right guys, you can see outside राति 12 बजिसक्यो होइन, ठ्याक्क 12 बजेर कति 18 मिनट, नेपालको 11 बजे छ। You can C टक्क हिउँ मजाले परिरह। स्ट्रम थियो, म त यस्तो सोचेको पनि थिएन पानी परेर मात्रै हिउँ पर्छ होला भने, यहाँ डाइरेक्ट हिउँ पर्दो रहेछ कि यो चाहिँ हो। अनि अलिकति यहाँ सानो काममा म हिँडिरहेको थिएँ, रमाइलो भइरहेको छ। अब हेरौँ let's see के हुन्छ। आमामा यस्तो त मैले कहिले देखेको थिएन यार। सही हो सही हो, पुरै हेर्न फुरुरु हिउँ परेको। अमेरिकाले ट्याक्स किन ल्याउँछ भनेको त यो हिउँ देखाउन नि रहेछ क्या, धेरै ट्याक्स ल्याउने भनेको त्यस्तै लाग्यो मलाई, शङ्का माथि शङ्का लाग्यो, के गर्ने हो केटा हो। यस्तो हिउँ परेको सर, आनन्द आइरहेको डेन्जर। अहिले चिसो छैन, अब भोलि हुन्छ चिसो, यस्तो बवाल चिसो हुन्छ। अहिले लास्ट बाक्लो हिउँको सङ्केत दिइरह। सो होप सो भोलिको हेरौँ ल, अहिले के हुँदै जान्छ म खिच्दै जान्छु, हेर्दै गरौँ न। सी गाइज, मैले हाइवेमा कुदाउँछु, अगाडिबाट हिउँ फेरि यहाँ त हानेन त, उता पछाडि डेन्जर हिउँले हानिरहेको थियो। ऊ डेन्जर हिउँ परिरहेको अगाडि, त्यो लाइटमा ठोकिरहेको क्या, खुटखुट खुटखुट गर्दै। यस्तो नि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले काहीँ। यो सब ट्याक्सको कमाल लगाएछ अमेरिकाले, ट्याक्स हाई ल्याउँछ नि, हाई ल्याउनुको कारण बाटाबाट यसरी हिउँ देख्न पाइन्छ। नेपालमा कहिले देख्न पाइन्थ्यो लाइफमा? अहिले सुरु सुरुमा रमाइलो भइरहेछ, पछि पछि त फेरि ए हुने होला नि, फेरि झ्याउ लाएर होइन के के हो र। कर्नरिङ हान्ने बेला हल्का साटै जाने रहेछ गाइस। सो स्टे ट्युन। हेर्नु त हिउँ, आमामा हिउँ त्यो अगाडिको पाटाटाटा किरा जस्तो आएको त पुरै हिउँमा ठोकिरहेको क्या गाडी। सही हो, सही हो। अब म यहाँ अहिले गाडी चलाउनुमा भिडियो खिच्दैन, फेरि गाडी ठोकिने चान्स धेरै हुन्छ। ल so bye bye. So you can see guys, danger तरिकाले हिउँ परिरहेको यार। आमामामा हेर्नु त, यस्तो एक्सपिरियन्स त लाइफमा कहिल्यै हुन्न होला। आमामा खतरा हो है, खतरा, पटाटाटा गोली हाने जस्तो हानिरहेको मलाई अहिले हिउँले। यस्तो फर्र यहाँ कपडैभरि हिउँ परिसकेको अवस्था छ। दामी, सही हो, सही हो, यस्तो नि देख्न पाइयो यार। भोटो गाइस, अघि रमाइलो भइरहेको थियो, अहिले त बाटै नदेखेर टेन्सन भयो त यार। ओ my God damn, हेर्नु एउटा बाटो देखेन पुरै टेन्सन टेन्सन बाइक टेन्सन वरे त्यो भैँको घेरा हेरेर चलाउनु परिरहेको यहाँ बिस्तारै। सही हो, तर रमाइलो भइरह, अलिक सेफ्टी चाहिँ रहनुपर्छ यसमा चाहिँ।